की नानी, गजब की नानी, नजिकबाट गरौँ कि चिन्जानी खैरेनीमा गेट, अन्तै डिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे राम्री भन्दै गर्यौ नि साना, गर्यौ नि साना, जम्का भेट भो छैन कि चिनजान खैरेनीमा गेट, अन्तै ढिलो बस्यो कि निर्माया हुनै छाड्यो भेट।
यसो हेर्दा सिउँदो छ खाली, सिउँदो छ खाली, म त हेर परे हो रोल्पाली खैरेनीमा गेट, अन्तै डिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे राम्री भन्दै जिस्काउँछ नि जसले नि, जिस्काउँछ नि जसले नि, रोल्पालीसँग भेट भयो सल्यानी खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
मान्छे राम्री बानी छ चञ्चले, तिम्रो बानी छ चञ्चले, रहेछौ दुवै राप्तीकै अञ्चले खैरेनीमा गेट, अन्तै डिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
नमस्कार, सेलेब च्याट सोमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद सबैलाई, नमस्ते।
विशेष गरी तपाईँहरूको परिचय गराइदिनुहोस् न।
म चाहिँ भिम ज्वोलन्त योगी, जन्मघर रोल्पा, बसाइ दाङ, अहिले हाल बसाइ केटिएमतिरै छु। गीत सङ्गीत पेसालाई नै एउटा भनौँ न पाइला टिक्ने काम गरेको छ।
सबैजनालाई नमस्ते फेरि पनि। अब मेरो नाम चाहिँ हिरान्जली राना, मेरो घर चाहिँ सल्यान, हाल बसाइ काठमाडौँमा नै।
विशेष गरी तपाईँहरू नेपाली गायन क्षेत्रमा हुनुहुन्छ, विगत कति वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ नि?
लगभग मेरो 2.5-3 वर्ष नै लगभग भयो होला। यति ठ्याक्कै मिति त मैले तोक्न सकेन, त्यो भुलि पनि गयो। 3 वर्ष चाहिँ म अलिकति बाहिरको बाट नै म यो सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गरेको थिएँ।
म गीत सङ्गीत त अब बच्चादेखि नै गाइन्थ्यो अलिअलि, गाउँघरमा वनपाखा जाँदा स्कुल कलेजहरूमा गाइन्थ्यो, तर विशेष गीत सङ्गीत नै भनेर काठमाडौँ बस्न लागेको चाहिँ अहिले ठ्याक्क 2 वर्ष भयो।
विशेष गरेर नेपाली गायन क्षेत्रमा तपाईँको पनि धेरै चाहना थियो होला, अन्य पनि धेरैको चाहनाहरू हुन्छ होला। गायन क्षेत्रमा आउँदाखेरि कतिको सहज असहज परिस्थिति भयो नि?
सहज असहज भन्दाखेरि त एकदम सहज त कुनै पनि बाटोमा छैन, जताकतै असहज नै छ गीत सङ्गीतमा। अहिले एकदम सङ्घर्ष गरिरहेको छौँ, लगातार 2 वर्षदेखि दोहोरीहरूतिर काम गरिरहेछौँ। दोहोरी अलावा अहिले लाइभ दोहोरीहरू अलिअलि एल्बमहरूबाट नै।
भीम सर, तपाईँले त गीत सङ्गीतको यात्रा थाल्दाखेरि वैदेशिक यात्रामा हुँदाखेरि थाल्नुभयो, के सोचेर थाल्नुभएको थियो नि?
त्यो अब चाहना त सानैदेखि बोनुले भने चाहिँ सानैदेखि थियो, तर हरेक बाधा अर्चनहरू प्लस आर्थिककै कुरा आउँछ यहाँनिर होइन, त्यस्तो कारणले गर्दा अलिकति पछाडि परेको थिएँ। विदेश गएँ, विदेश गइसकेपछि म जस्तै साथीहरूले गीत सुन्दाखेरि, स्वर सुन्दाखेरि अब ठिक छ, राम्रो छ, गर्दा हुन्छ, यस्तो गर्ने, यस्तो स्वर भएको मान्छे किन आउनु भएको हो भने चाहिँ सबैबाट सकारात्मक कुराहरू आउँथे होइन। त्यसपछि कस्तो हुन्छ त भनेर म पनि एउटा गीत निकालेँ।
गायन क्षेत्रमा लागेर तपाईँले घर परिवारको आवश्यकता, त्यसै गरी अन्य कुराहरू परिपूर्ति हुन्छ जस्तो लाग्छ, पुरा हुन्छ होला जस्तो लाग्छ?
त्यस्तो त अब सङ्घर्ष गर्नुपर्छ। गायन क्षेत्र मात्र नभएर हरेक व्यापार बिजनेस सम्पूर्णबाट पनि सबै कुरा परिपूर्ति त कसैलाई नै भएको छैन। सबैमा आफ्नो सोख हुन्छ, आफूलाई के गर्दा मलाई के गर्दा ठिक हुन्छ त्यही तरिकाले अगाडि बढ्ने हो। अब हेरौँ, सङ्घर्ष गर्दैछौँ, गर्दा गर्दै कहाँसम्म पुगिन्छ।
धेरैले त गायन क्षेत्रमा लागेर गीत सङ्गीतमा लागेर बाँच्न सक्ने आधार छैन भन्छन् नि त।
यसो कहिलेकाहीँ एकान्तमा बसेर कल्पना गर्दा त्यस्तै लाग्छ। गीत सङ्गीतमा खासै भविष्य छैन जस्तो लाग्छ, किनकि धेरै गाह्रो छ। अहिले कला मात्र भएर पनि हुँदैन। हरेक कति कला भएको धेरै अग्रज कलाकारहरू पनि अझै अगाडि बढ्न सक्नु भएको छैन। हामी त झन् के हो र, भर्खरको बच्चा, गीत सङ्गीतमा भर्खर आ गर्दैछौँ, तैपनि कोसिस गर्दैछौँ। अब गीत सङ्गीत नै भविष्य हो भनेर मात्रै पनि नहुने, अब हरेक कुरालाई समेटेर अगाडि बढ्नुपर्छ।
पछिल्लो समय नेपाली गीत सङ्गीतमा मौलिकता हराउँदै गएको छ। धेरैले मौलिकताको नाममा जथाभावी गीत सङ्गीतहरू बजारमा ल्याउने गर्नुहुन्छ नि, यसलाई के भन्नुहुन्छ?
त्यो कुरामा अब अलिकति गीत सङ्गीत भनिसकेपछि सबै एउटै हिसाबमा पनि गएर कलाकार बाँच्न पनि गाह्रो हुन्छ जस्तो लाग्छ, किनकि समय छ समयसँग चेन्ज त हुनैपर्छ। पहिलाका मान्छेले धोती लगाउँथे, पछि आएर सुरुवाल कुर्ता आयो, सुरुवाल कुर्तादेखि आएर अहिले प्यान्ट टी सर्टदेखि लिएर मिनी स्कर्ट लगाएको छ। त्यसै गरी केही समय केही फट्को त मार्नु नै पर्छ होइन, तर अलिकति ज्यादा नै भएको जस्तो लाग्छ अहिलेलाई, किनकि पैसाले मात्रै सबै किन्न सक्ने जस्तो भयो कि अहिले। तपाईँको सामान्य भिडियो नै अहिले हेराइमा पुरै पुगिरहेको छैन, राम्रो सन्देश दिइरहेको छ गीतहरूले, तर त्यो गीत अहिले दुनियाँको नजरमा गइरहेको छैन, किनकि सबै यसको मतलब के हो भने पैसाले नै सबै किन्न सकिन्छ भन्ने चाहिँ सोच भइरहेछ अहिले होइन। अब एउटा गीत गर्दामै 3-4 लाख खर्चिनु पर्ने, आउने कति हो थाहा छैन, बालुवामा पानी खनाए चाहिँ हुने होइन। त्यो कारणले गर्दा
तपाईँको पछिल्लो समय एउटा गीत निकै बजारमा रुचाइयो, कति पैसा लगाउनु भएको थियो नि त्यसमा?
त्यो गीतलाई लय शब्द गरेर गाउने काम चाहिँ मेरो भयो। लगानी गर्ने एकजना मेरो भगवान् हुनुहुन्छ उहाँ होइन, मेरो लागि अहिले मलेसियामा हुनुहुन्छ हाम्रो, विशेष गरी त ललित सर हुनुहुन्छ होइन, मलेसियामा हुनुहुन्छ। म यहीँबाट एकदम सम्झन चाहन्छु उहाँलाई। एउटा अवसर दिनुभएको थियो, अवसरले सोचेको थिइनँ त्यस्तो चल्ला भन्ने त्यो गीत होइन, तर चलिदियो कारणवश एकदमै।
पछिल्लो समय त निकै पैसा खर्च गरेर बुस्ट गरेर बजारमा ल्याउने चलन छ, त्यसमा पनि तपाईँले बुस्ट गर्नुभएको थियो?
त्यति बेला बुस्टको मलाई ब पनि थाहा थिएन, प्लस त्यो बेला बुस्टको चलन पनि थियो कि थिएन मलाई त्यति थाहा भएन, तर बुस्ट चाहिँ त्यो भएमा भएन। यदि सायद बुस्ट सुस्टको त्यो बुझ्ने बेलामै कम्पनीसँग मेरो एकदम अलिकति म टाटिन बाध्य भएको थिएँ, त्यो कारणले गर्दा बुस्ट भएन, त्यो 100% चाहिँ त्यो गीतलाई बुस्ट भएन।
एउटा मौलिक सृजनालाई बजारमा ल्याइरहँदाखेरि कस्ता किसिमका चुनौतीहरू हुँदा रहेछन्?
चुनौती त त्यही हो, राम्रो काम गर्नेलाई नै कुरा काटि नै हाल्छन्, नराम्रो काम गर्नेलाई नै कुरा काटिहाल्छन्, नराम्रो काम गर्ने चाहिँ अब जसले भए पनि यो यस्तो भयो भन्ने कुरा त भइ नै हाल्छ। चुनौती हरेक हुन्छ, अब एकदमै आफूले राम्रो सिर्जना गरेको छु गर्छु भन्दा पनि कतिपय सङ्घसाथीलाई देखाउँदा हे यस्तो गीत पनि चल्छ भनिदिने कुरोहरू होइन, तर त्यही गीतले पछि गएर बजार पिटिरहेको पनि हुन्छ। त्यही भएर चुनौती त भात पकाउनु पनि चुनौती भइरहेको हुन्छ, चुनौती त हरेक काममा चुनौतीकै लागि नै जन्मेको मान्छे जस्तो लाग्छ होइन, सङ्घर्ष त हरेकमा हुन्छ नै, त्यस्तै लाग्छ। चुनौती बिनाको सङ्घर्ष काम पनि छैन जस्तो लाग्छ मलाई।
तपाईँ त एउटा गाउँको चेली, गाउँमा बस्नुभएको मान्छे, काठमाडौँमा आउँदाखेरि सङ्घर्ष गरिरहँदाखेरि कस्तो किसिमका चुनौतीहरू हुँदा रहेछन् नि यो गीत क्षेत्रमा?
चुनौती त धेरै हुन्छ। खासमा म गीत सङ्गीतलाई नै प्राथमिकता दिन्छु भनेर काठमाडौँ छिरेको थिएन। म चाहिँ वैदेशिक यात्राको लागि यहाँ काठमाडौँसम्म आइपुगेको थिएँ, तर असफल भएर अब घर फर्केर नि किन जाम, कसरी जाम भनेर अब दोहोरी साँझहरू हुँदो रहेछ। करिब 2 वर्ष अगाडिको कुरा हो। दोहोरी साँझमै काम गर्ने अवसर पाइयो, दोहोरी साँझबाटै जीविकोपार्जनहरू भइरहेछ सबै। अहिलेसम्म अब एल्बमहरू त मैले खासै गरेको छैन, तैपनि कतिपय अग्रज दाजुभाइ दिदीबहिनीहरूले गाइदिनु भनेपछि एक दुईवटा गीत गाइदिएको छु। बाँकी अहिले दोहोरी साँझमै हो। चुनौती त अब त्यस्तै हो, हरेक कुराहरू सहनुपर्छ।
जस्तो एउटा महिला कलाकारको हिसाबले अगाडि बढ्नका लागि धेरै बाधा व्यवधानहरू, परिवारको साथ सपोर्ट पनि चाहिन्छ होला।
हजुर,
कतिको पाउनु भएको छ नि परिवारको साथ सपोर्ट?
मलाई चाहिँ अब मेरो परिवारमा खासमा आमा त हुनुहुन्न, मेरो आमा सानैमा बित्नु भएको हो। अनि एउटा दिदी हुनुहुन्छ, भाइ छ, बुवा हुनुहुन्छ। बुवाको चाहिँ फुल्ली सपोर्ट छ, यस्तो नगर उस्तो नगर। अब हाम्रो गाउँघरमा के छ भनेपछि दोहोरी साँझ भनेपछि एकदम नराम्रो दृष्टिकोणले हेर्ने गर्छ अहिले पनि, पहिला पनि थियो अहिले पनि छ। अब त्यसमा चाहिँ मेरो बाबाले चाहिँ त्यसलाई नकारात्मक सोचाइमा कहिल्यै पनि ल्याउनु भएन, जसरी पनि सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब बिग्रने नबिग्रने भन्ने मान्छेको आफूमा भर पर्ने कुरा हो भन्नुहुन्छ।
पक्कै पनि लोकदोहोरी क्षेत्र भनेको गाउनको लागि सजिलो छैन, पक्कै मौलिकता हुनुपर्छ। गाउँघरको कतिको याद आउँछ नि तपाईँलाई?
गीत भनेकै गाउँघरलाई नै टपक्क टिपेर लय शब्दमा ढालेर गाउने भनेकै गाउँघरकै गीत नै गाउँघरको हो कि। म त्यो भन्छु कि गाउँघर नै हामी रमाइरहेछौँ गीतबाटै छ, एकदमै एकदमै याद आउँछ। किनकि भन्ज्याङ पाखा वनपाखा उकाली ओह्राली गरेको तिनै गीतलाई नै यसमा लय शब्दमा ढालेर गाउने नै एकदमै याद आउँछ। गाउँकै गीत नै हामी गाइरहेछौँ, गाउँमै हामी हिँडिरहेछौँ जस्तो चाहिँ फिल हुन्छ।
धेरैजना स्रष्टाहरूले चाहिँ एउटा कोठाभित्र बसेर कल्पना गरेको भरमा गीत सङ्गीतलाई बाहिर बजारमा ल्याउने गर्नुहुन्छ नि।
त्यो पनि छ। त्यो कस्तो छ भने अहिले हजुरले जुन भनेको जस्तो अब विकृति छाएको छ भन्ने कुरा गर्नुभएको थियो होइन, त्यही नै हो। पैसा छ जे पनि छ भन्ने सोच पनि छ मान्छेमा होइन। पैसाले सधैँभरि टिक्दैन, खुपी नै चाहिन्छ होइन। कतिन्जेल जस्तो कतिन्जेल अरूले त्यो गीत चान्स दिन्छन् र अहिले त अब मोडेल आफै गर्ने, गाउने आफै, लय गर्ने आफै, शब्द गर्ने आफै, डाइरेक्सन आफै, म्युजिक कम्पनी आफ्नै, युट्युब च्यानल आफ्नै, सबै आफ्नै भाकाले नै सङ्घर्ष छ नि। यो भित्र चुनौती त छ नि। यहाँनिर थिगारेर जसको चाहिँ प्रतिभा छ, जसले के गर्न सक्छ त्यो थिगारेर भन्छन् नि, त्यो सानोतिनो धुलो सुलो सब हटाएर मोटा मोटा मात्रै बस्ने भन्ने त्यस्तो छ कि एकदमै च्यालेन्ज गरेर जाने हो। च्यालेन्जमा जो प्रतिस्पर्धामा हुन सक्छ त्यही मात्रै टिक्ने हो जस्तो लाग्छ मलाई।
विशेष गरेर नयाँ कलाकारहरूलाई पुराना कलाकारहरूले गर्ने व्यवहार चाहिँ कस्तो पाउनु भएको छ?
व्यवहार त अब खासमा भन्यो भने पुरानो अग्रज कलाकारहरूबाट त्यस्तो अहिलेसम्ममा खासै घुलमिल भएको छैन अग्रज कलाकारहरूसँग। हामी नयाँ नयाँले नै आफैले केही गर्नुपर्छ भनेर नै गरिरहेछौँ। अब कहिलेकाहीँ भेट हुन्छ अग्रज कलाकारहरूसँग, सपोर्ट गर्ने काम गर, हामीले सक्ने सपोर्ट गर्छौँ भन्नुहुन्छ, त्यही नै हो।
यस्तो छ, यो भित्र पनि सबैले नेगेटिभ पनि भन्दैनन्, सबैले पोजिटिभ पनि भन्दैनन्। कोही कोहीले सक्दैन बाबु अब घरतिर गएर हलो जोत भन्ने पनि पाएको छु होइन। मेरो सँगसाथीबाट मेरो जीवनमा त्यो नआए पनि मैले देखाएको छु कि त्यो कुराहरू होइन। जस्तो तिमी सक्दैनौ घर गएर हल जोत्यो खाए हुन्छ या विदेश जाऊ भन्ने कुरा पनि सँगसाथीबाट आएको छ होइन। मैले त्यो सुनेको छु अरू अरू कुराबाट। र कतिपयले होइन गरेपछि सबै थोक हुन्छ, गर्नुपर्छ, अहिले भर्खरै पकाएर भर्खरै खाने भात खास त होइन यो होइन, किनकि जीवन त बनाउने हो भनेर कोहीबाट राम्रो कुरा आउँछ, कोहीबाट नराम्रो कुरा आउँछ, यही नै हो।
अलिकति आर्थिक बाटो गायन क्षेत्रमै लागेर अगाडि बढाउन सक्छु भन्ने वातावरणको सृजना भएको छ।
विशेष गरी यसको सिर्जना अब हुनु परिहाल्छ, आफू सन्तुष्टि हो कि अघि नानुले कुरा गरेको थियो नि त, आफू सन्तुष्टि भए पुग्छ के। विदेश गएर करोडौँ कमाउँछन् र तिनीहरू सन्तुष्ट भइरहेनन् होइन। हाम्रो एउटा सामान्य काठमाडौँ बसेर एउटा दोहोरी साँझमा जब गरेर अगाडि जे कुछ अगाडि बढ्छु भन्ने एउटा भावना लिएको कलाकारले घर परिवार टार्न त के सक्थ्यो होला र। तैपनि आशावादी चाहिँ छौँ, टर्छ एक दिन टर्नेछ र आफू सन्तुष्टि छौँ, यति नै ठुलो कुरा हो।
आगामी दिनमा आगामी समयमा गायन क्षेत्रमै लाग्छु भन्ने सोच छ कि होइन, यो क्षेत्रलाई पार्ट टाइम जबको रूपमा राख्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ?
त्यो त अब यही क्षेत्रलाई नै अगाडि बढाउँछु भन्ने खासै मैले नै सोचेको छैन। हेरौँ, सङ्घर्ष गरौँ, के गरेर आफूलाई सहज हुन्छ, जसरी आफूलाई जीवन जिउन सहज हुन्छ त्यही तरिकाले अगाडि बढ्ने हो। गीत सङ्गीत नै गर्छु र यसैमा भविष्य बनाउँछु भनेर चाहिँ अहिलेसम्म खासै
खासमा गीत सङ्गीतमा प्रति तपाईँको वृतृष्णा हो अथवा यो चाहिँ राम्रो क्षेत्र होइन रहेछ भन्ने सोच हो?
त्यस्तो छैन। तर पनि अहिले के लाग्छ भने धेरै राम्रो राम्रो प्रतिभावान कलाकारहरूले पनि अलिकति ठाउँ पाउनु भएको छैन, त्यसमा हामी त झन् के हो र जस्तो लाग्छ।
धेरैको चाहना, धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ होला, गीताञ्जली जस्तै कलाकार बन्न म पनि पाए हुन्थ्यो जस्तो सोचिरहनु भएको होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नयाँ कलाकारहरूलाई?
नयाँ कलाकारहरूलाई यदि यसैमा लागेर केही गर्छु भन्ने सोचाइ छ भने सङ्घर्ष गर्नुहोस्। आफूले सबैभन्दा ठुलो मेन कुरा त मेहनत हो। जहाँ पनि जुन काममा पनि मेहनत गऱ्यो भने फल पाउने हो। त्यतिकै त कसैले लखा भनेर त दिँदैन नि। त्यही भएर यदि त्यस्तो सोचाइ छ भने यो फिल्डमा मात्र नभएर अरू कुनैमा पनि सोचाइ छ भने सबैले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाइन्छ।
तपाईँको आवाजलाई धेरै साथीहरूले यो भिडियो हेरिरहँदाखेरि कस्तो होला आवाज भनेर सोच्नु भएको होला। सुनाउन तपाईँको आवाजमा एउटा सुमधुर गीत।
घरमा विदेश नजा भन्थे कर गरेर आइयो, घरमा विदेश नजा भन्थे कर गरेर आइयो, दिनभरि काममा बिजी पाउनु दुःख पाइयो, बोयफ्रेन्ड बनाई मलेसियामा बिग्रो मेरो नाम, दिनभरि कम्पनीमा मरी मरी गर्यो काम, गर्यो काम, सन्ध्या आउँदा बोयफ्रेन्ड घुमाई सुखको छैन दाम, लागेन छोरी उङ्गो लागेन, जति पैसा कमाए नि टुङ्गो लागेन, लागेन छोरी उङ्गो लागेन, जति पैसा कमाए नि टुङ्गो लागेन।
तपाईँले गाउनुभएको सृजनामध्ये सबैभन्दा राम्रो सृजना चाहिँ कुन बनाउनु भएको छ?
लगभग 80-82 लाख जनताले माया गर्नुभएको छ, पब्लिकले हेरिदिनु भएको छ। सो गीतलाई प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नु होला। मुहार पनि गोरो गोरो केशमाथि चस्मा, आहा ओहो हो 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 हो, मुहार पनि गोरो गोरो केशमाथि चस्मा, यति ब्युटी केटी पनि रहेछन् हाम्रो देशमा। नक्कले नक्कले नानीको छोटा छोटा पहिरन, न दिनमा खाना खाएन रातमा निन्द्रा लाग्यो हो।
वास्तवमा एउटा गीतमा प्रस्तुत भए जस्तै तपाईँको लभ परेर हैरानै हुनुभएको हो त?
त्यो एउटा गीत बनाउने क्रममा चाहिँ मैले कसैको देखेर चाहिँ यो गीतलाई चाहिँ मैले आफूले केही गीत लेख्दाखेरि केही भोगेर केही देखेर गरिन्छ, केही आफूले आफ्नो भोगाइबाट गरिन्छ, केही देखाइबाट गरिन्छ होइन। यो अरूको मैले देखाइबाट चाहिँ लेखेको गीत थियो। त्यही गीतलाई धेरै मन पराइदिनु भएको छ, धेरैले मन पारिदिनु भएको छ। यो गीतले गर्दा नै म गीत सङ्गीतमा एउटा गर्न सक्छु कि भन्ने आँटले गर्दा पनि गीत सङ्गीतमा त्यो पाइलो टिकेको छु। हिँड्ने दौड्ने त कहिले हो थाहा छैन। यो मेरो प्रेम नभएर चाहिँ कसैको प्रेम थियो होइन, त्यो प्रेमलाई चाहिँ मैले टपक्कै गीतमा चाहिँ उतारेको मात्र।
नेपाली लोकगीत सङ्गीतलाई आम रूपमा दर्शक तथा श्रोताहरूले हेर्ने नजर चाहिँ कस्तो पाउनु भएको छ?
अहिलेसम्म त अब राम्रै लाग्छ, सम्पूर्णले माया गरिदिनुहुन्छ। यदि नराम्रै तरिकाले हेरिदिने भइदिएको भए सायद हाम्रो नेपालमा कति कलाकारहरू हुनुहुन्छ, अग्रजदेखि लिएर नयाँ सिर्जना धेरै हुनुहुन्छ, सायद नराम्रै तरिकाले हेरिदिने भए यो बाटोमा कोही पनि आउनुहुन्थेन। सबैले माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। त्यस्तो नराम्रो तरिकाले हेर्ने अहिलेसम्म पाएको छैन।
नेपाली लोकगीत सङ्गीतको सृजनामा लाग्ने कलाकारहरूले सृजनाहरू बाहिर प्रस्तुत गरिरहँदाखेरि उहाँहरूले तपाईँहरूप्रति गर्ने व्यवहार चाहिँ कस्तो पाउनु भएको छ?
व्यवहार समग्रमा ठिकै छ, राम्रै गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ। जति हामीले प्रस्तुति दिन सक्यौँ, जुन ठाउँमा हामी गयौँ त्यो ठाउँबाट होइन, त्यस्तो अपहेलित शब्दहरू चाहिँ अहिलेसम्म ए यस्तो नभइदिएको भयो भने, यस्तो भएको यस्तो छैन उहाँप्रति भन्ने त्यस्तो चाहिँ देखेको छैन। माया एकदमै छ, नेपाली गीत सङ्गीतलाई माया नै गर्नुहुन्छ र विशेष त म भन्छु सङ्गीत बिना कोही पनि बाँच्न सक्दैन जस्तो लाग्छ। त्यो भएर पनि माया गर्नुहुन्छ, माया एकदमै छ नै।
पछिल्लो समयमा लोकगीत सङ्गीतलाई मौलिकतातर्फ केन्द्रित गर्नुपर्ने अवस्थामा अलिकति डान्सिङ प्याटर्नका गीतहरू बजारमा ल्याउने प्रचलन बढ्दो मात्रामा छ नि।
डान्सिङ प्याटर्नका गीतहरू त्यो आफ्नो आफ्नो सोच पनि हुन्छ होइन। म योबाट खाएर योबाट चाहिँ अगाडि बढ्छु, छिटो अगाडि बढ्छु भन्ने सोच पनि हुन्छ। कसैको प्याटर्न नै त्यस्तो हुन जान्छ, कसैले चाहिँ सिरियसमै सिरियस गीत गाउँछन् भने कसैले डान्सिङ गीतहरू ल्याउँछन्, उनको रुचि चाहना पनि त्यो हो। त्यसमा चाहिँ हामीले हक दाबी गर्न मिल्दैन, कोहीले औँला उठाउन पनि पाउँदैन जस्तो लाग्छ, किनकि आफ्नो आफ्नो प्याटर्नलाई चाहिँ भर पर्ने कुरा हो त्यस्तो लाग्छ। अब अलिकति लोकगीतलाई पनि डिजे टाइप्सको बनाइदिनु भएको छ, त्यो चाहिँ अलिकति बिगार्नु भएको यो जस्तो पनि लाग्छ होइन। समग्रमा अहिले चाहिँ अलिकति डिजेहरूमा रमझम गरौँ जस्तो चाहिँ तिनीहरू चाहिँ अलिकति विकृति आयो जस्तो लाग्छ। समग्रमा फास्ट प्याटर्न र सिरियस प्याटर्न त त्यो आफ्नो आफ्नो सोचाइ नै हो।
फास्ट प्याटर्नको नाममा त पछिल्लो समय गीतमा त हदैसम्मको विकृतिलाई भित्राए नि।
त्यही त मैले कुरा राखेँ, जुन फास्ट प्याटर्नको गीतलाई डिजे मिसाएर होइन, त्यो एकदमै त्यो यिनी कुराहरू सबै हाम्रो के भन्छ अरे यो उसलाई सजन नभएर हाम्रो राष्ट्रिय प्रतिष्ठान छ नि त, यो चाहिँ समग्रमा दोहोरी प्रतिष्ठानले नै केयर गर्नुपर्ने कुरा हो।
दोहोरी प्रतिष्ठान।
यो चाहिँ होइन, कहाँनिर कुन गीत जत्ने, कुन गीतमा चाहिँ के ऱ्याप हाल्दा सुहाउने भन्ने कुरा उहाँहरूबाट नै यो आउने कुरा, उहाँहरूले नै डिसिजन दिनुपर्ने कुरा हो। र सर्जकको पनि गल्ती नै छ, सर्जकले पनि यो कुरा चाहिँ ल्याइदिनुपर्छ, कहाँनिर कस्तो खालको चाहिँ गीत बनाउने, कहाँनिर कस्तो खालको गीतलाई चाहिँ म्याच गर्छ भनेर सर्जकले पनि विशेष गरी ध्यान दिनुपर्ने। साथमा लोकदोहोरी महाप्रतिष्ठान हुनुहुन्छ, हाम्रो अग्रज दाईहरू हुनुहुन्छ होइन, अग्रज दाईसँग दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि विशेष यसलाई हेरिदिनु पर्ने जस्तो लाग्छ मलाई।
अन्तमा यो भिडियो हेरिरहनुहुने आम दर्शक तथा श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि सबैले हेरिदिनु होला। लोक जुन गीत सङ्गीतप्रति माया गर्ने मनमुटुसम्म पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, सबैले माया गरिदिनु होला यही भन्न चाहन्छु। र जुन यो मौका मिलाउनु भएको छ, मौका मिल्यो हजुर हामीमा बस्ने, तपाईँप्रति एकदमै धन्यवाद दिन चाहन्छु। यही नै हो, विशेष गरी सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीलाई यतिका बोल्ने मौका दिनुभयो, आफ्नो कलालाई प्रस्फुटन गर्ने मौका दिनुभयो। विशेष धन्यवाद आदरणीय हामीलाई हेर्ने दर्शक श्रोताहरू सम्पूर्णलाई हाम्रो इन्टरभ्यू हेरेर माया गरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ भन्दै सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद।
हस् त, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँहरू दुवैजनाप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छौँ।
हस् त, धन्यवाद।